देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 असारको 6 गते शनिबार, अहिले बिहानको 8 बजेर 15 मिनट गइरहेको छ। म यो आवाज श्री बुढीगण्डकी र त्रिशुली नदी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थ परिसरबाट पठाइरहेको छु। हामीले सत्यलाई देख्न र धर्मलाई बुझ्नका निमित्त आफैले आफैलाई नै देख्ने अभ्यास गर्नुपर्छ र आफैमा नै सत्य र धर्मको विषयमा अनुभव गर्ने गर्नुपर्दछ। यहाँ सत्य भन्नाले जुन सनातन कहिले पनि जसको नाश हुँदैन त्यही चेतन सत्ताको नाम हो र यहाँ धर्म भन्नाले गुण स्वभाव प्रकृतिको धर्म भनेर सङ्केत गर्न गइरहेको छ। र हामी त्यति बेला जति बेला हामी एउटा मृत भौतिक शरीरलाई धरतीको काखमा पल्टिरहेको देख्दै गर्दा त्यो कालखण्ड, त्यो परिस्थिति निकै नै आश्चर्यको विषय हुन्छ। कविहरूले मृत्युलाई जीवनको गुरु सम्झने गर्दछन्, किनकि मृत्युले जुन प्रकृतिमा लय बनाउने कार्य गर्दछ त्यो लय कार्यको घटना वातावरणलाई कसैले स्मरण गर्न सक्यो भने उसले जीवन विधीय मुक्तिको खोज गर्ने प्रेरणाहरू पाउँदछ, किनकि जन्मनेहरूको मृत्यु सुनिश्चित छ र त्यो सुनिश्चित मृत्युलाई समयमा नै देख्ने अभ्यास गर्नेहरूले सत्यलाई पनि अनुभव गर्न सक्छन् र धर्मलाई पनि अनुभव गर्न सक्छन्। उनीहरूले सत्यलाई पनि देख्न सक्छन् र धर्मलाई पनि बुझ्न सक्छन्। धर्मको वास्तविक अर्थ गुण स्वभाव हो र त्यो प्रकृतिको गुण स्वभावलाई नै हामी सबैले धर्म सम्झने गरौँ। शेष जे जति पनि धर्मको नामले शब्दार्थ गरिने गरिन्छ तिनीहरू केवल विचार हुन्। ती विचारहरू धर्मलाई बुझ्नलाई सहायक त हुन सक्छन्, तर ती विचार नै धर्म होइनन्। तपाईँ यो विषयमा आफैले बुझ्ने गर्नुहोस्, किनकि तपाईँले अग्निको स्वभाव, गुण, धर्म, प्रकृति धर्मलाई तपाईँले बुझ्नुभएको पनि छ, देख्नुभएको पनि छ र अनुभव गर्नुभएको पनि छ। धर्म भनेको वास्तवमा यस्तो हुनु पर्यो, तर हामी विचारमा उल्झिएका छौँ र त्यही विचारको विवादमा हामीले तर्क र वितर्कहरू गरिरहेका छौँ, जसका कारणले हामीले सत्यलाई जान्न, अनुभव गर्न पनि पाइरहेका छैनौँ र धर्मको वास्तविक परिणाम फल अनुभव गर्न पनि पाएका छैनौँ। म यी आवाजहरू बोल्दै गर्दा हामीले मृत्युलाई नै पहिला बुझ्ने प्रयास गरौँ, किनकि मृत्यु एउटा त्यस्तो आश्चर्यको प्रकृति कला हो जुन प्राणसँग सम्बन्ध राख्छ र त्यो प्राण माता तत्त्वको गर्भमा त्यो डिम्ब, अण्ड, रज, रस बीजसँग सम्बन्ध राख्दै गर्भ अङ्कुरको स्वरूप हुँदै यो धरतीको काख र जीवनको अन्तिम साससम्म रहने प्राण त्यो सदैव प्रकृष्ट नवीन स्वरूप। प्राण कहिले पनि पुरानो पनि भएन र बुढो पनि भएन। यो एउटा तपाईलाई बुझ्नै पर्ने विषय हो। प्राण सदैव नयाँ बनिरहन्छ। तपाईको शरीर कहिले बाल्य, कहिले युवा, कहिले प्रौढ, कहिले वृद्ध, यो भौतिक जगतका परिवर्तनहरूलाई तपाईँ आफूले अनुभव गर्नुभएको होला अथवा तपाईँले देख्नुभएको छ र बुझ्नुभएको छ। तर प्राण बुढो हुँदैन। स्मरण राखिरहनुहोस्, प्राण कहिले पनि बुढो हुँदैन र त्यो जहिले पनि नयाँ नै हुने गर्दछ। र त्यो प्राण जब जीव जीवान्तरको विज्ञान पद्धतिमा पुग्छ त्यति बेला पनि ऊ गर्भमा पुग्दा बित्तिकै प्राण नयाँ हुन्छ र 84 लाख योनिहरूमा कुन जीवका कर्म भोग्नका निमित्त त्यो प्राणले सहारा लिँदैछ त्यो भेद हुन सक्छ, तर प्राणमा भेद हुँदैन। त्यसैले प्राणलाई श्वास प्रश्वासको बाटो हुँदै बुझ्ने प्रयास गरौँ। प्राणलाई मृत्युको त्यो भौतिक शरीरको परिस्थितिलाई देखेर बुझ्ने गरौँ। प्राणलाई त्यो माता तत्त्वको गर्भमा र त्यो प्रसूति गृह कक्षमा त्यो आमा र शिशुको बीचमा बुझ्ने गरौँ। हामी यताबाट गयौँ भने हामीले सत्यलाई पनि छिट्टै नै बुझ्छौँ र धर्मलाई पनि धेरै छिट्टै नै बुझ्ने गर्दछौँ। आज हामी धर्मको नाममा अल्मलिएका पनि छौँ र विवादग्रस्त बनेका पनि छौँ। यथार्थमा ती सब विचारहरू हुन्। धर्म त प्रकृतिको गुण स्वभाव हो। आँखाको देख्ने धर्म हो, उसले रूपलाई देख्छ, त्यसकारण आँखा रूप देख्ने धर्मवाला हो। त्यस्तै गरेर नाक, कान, छाला, तपाईका ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूको विषयमा तपाई आफू आफूलाई नै बुझ्ने र देख्ने गर्नुहोस्। र सबैको आश्रय प्राण। प्राण रहे मनले पनि काम गर्छ, बुद्धिले पनि काम गर्छ, इन्द्रियहरूले पनि काम गर्छन्, शरीरले पनि काम गर्छ। तर प्राण जब उसको अनुकूल नभएर भौतिक शरीरलाई छोडेर बाहिर जान्छ, त्यसपछि भौतिक शरीर अन्न विकार हुने कारणले त्यो अन्न विकारतर्फ नै लय हुन्छ। त्यसै कारणले त जुन मांसाहारीहरू छन् ती मांसाहारीहरूले ती शरीरधारीहरूका शरीरलाई नै आफ्नो आहार बनाइरहेका हुन्छ। र हामी त्यहाँ पुगेर जब तपाईँ आफ्नो एउटा मृत भौतिक शरीर त्यो लावारिस ते नदी किनारहरूमा जब आफूलाई देख्नुहुनेछ र त्यो भौतिक शरीरलाई जब ती जङ्गली जन्तु पन्छीहरूले लुचिरहेको तपाईँले विचार गर्नुहुनेछ अनि तपाईँलाई एउटा सत्यको बोध हुनेछ, तपाईँलाई धर्मको बोध हुनेछ। तपाईँले हजारौँ पुस्तकहरू पढेर तपाईँ जुन शब्द जालमा उल्झिएर तर्क र वितर्कहरूद्वारा जुन धर्म विचारलाई पुष्टि गर्दै हुनुहुन्छ त्यो विवाद हो। विवाद त्यसै कारणले भइरहेको छ। सूर्यलाई नाममा विवाद भए तर सूर्यको गुण धर्म स्वभावमा कतै पनि विवाद आएन। त्यस्तै गरेर पृथ्वी, जल, वायु, चन्द्र, सूर्य, आकाश, प्राण, यी अष्ट प्रकृतिहरू तिनका गुण स्वभाव धर्म प्रकृतिलाई जसले बुझे उनीहरूले सत्यलाई पनि बुझे र धर्मलाई पनि बुझे। आज मैले यो विषय सामग्री कि एउटा मृत्युलाई अनुभव गरेका जीवनहरू स्मरण गर्दै र त्यो मृत्युपछिको शून्य संसारको अनुभव र म त्यो मृत्युबाट, त्यो अस्पतालको बेडबाट पुनर्जन्मको एउटा ती आँखाहरू खोल्दै जब मैले आफ्नो जीवनलाई देखेको हुन्छु अनि मैले यस्ता विचारहरू जनचेतना र जनशिक्षा दिनका लागि व्यक्त गर्ने सामर्थ्य पनि पाइरहेको हुन्छु। किनकि मृत्यु एउटा अत्यन्त आश्चर्यको विषय हो र त्यो प्राणसँग सम्बन्ध राख्छ, त्यो जीवका कर्महरूसँग सम्बन्ध राख्छ, त्यो जैविक जगत र प्रकृतिसँग सम्बन्ध राख्छ। तपाईँले अन्य जे जति पनि विषय जान्नुभयो र मृत्युलाई जान्नु भएन भने सत्यलाई अनुभव गर्न पाउनु हुँदैन। सत्यलाई अनुभव गर्नका निमित्त तपाईँले जब जन्मलाई देख्नुभयो भने मृत्युलाई अनुभव गर्ने प्रयास गर्नुहोस्। मृत्यु अनुभव गर्ने विषय हो र त्यो विचारद्वारा अनुभव गर्न सकिन्छ। तर तपाईँ जनसमाजको भिडमा यी विचारहरू व्यक्त गर्नु हुँदैन। यो त तपाईँको एउटा ती समाधि भाषाका ती गोताहरू र ती एकान्तवासहरूमा अनुभव गर्ने विषय हो। म पुनः पुनः मृत्युलाई यस कारणले सम्झिरहेको छु कि त्यो मृत्युको घटना बडो आश्चर्यको छ र मानिसले त्यो मृत्युलाई बुझिदियो भने सत्यलाई बुझ्न उसलाई सहज हुने थियो, धर्मलाई बुझ्न सहज हुने थियो भनेर नै मैले यी आवाजहरू जनचेतना र जनशिक्षा दिन व्यक्त गरिरहेको छु। हामी जति जति संसार सङ्ग्रहतर्फ लाग्छौँ त्यति त्यति हामी उल्झिरहेका हुन्छौँ र जति जति हामीले यो प्रकृतिको विचार गर्दै, प्रकृतिको गुण धर्म स्वभावलाई विचार गर्दै जब हामी आफ्नो जीवनलाई देख्छौँ, जब हामी आफ्नो जन्म मृत्यु जरा व्याधिहरूका अनुभव गर्न उभिन्छौँ, अनि हामीलाई भित्र हृदयमा कता कता आश्चर्यको कौतूहल उत्पन्न हुने गर्दछ। म तिनै विचारहरूबाट प्रभावित हुँदै यी आवाजहरू व्यक्त गरिरहेको छु, किनकि मैले जुन प्रकारको जीवनलाई देखेँ त्यो मेरो एउटा एक्लो मागन्ते जीवनको बाटो थियो र मैले जुन प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारी भिक्षु तीर्थको जीवनको बाटो रोजेँ र त्यहाँका कहाली लाग्दा जीवन परिस्थितिहरूले मैले माता तत्त्वको दया, ममता, माया र सम्मान विषयलाई राम्ररी बुझ्ने अवसरहरू पाएँ र सायद मैले मृत्युलाई अस्पतालका बेडहरूमा पल्टिँदै गर्दा अनुभव गर्न नपाएको भए मैले यसरी आवाजहरू व्यक्त पनि गर्ने थिइनँ, किनकि एकातर्फ माता तत्त्वको त्यो प्रकृति सिद्धि र ऊर्जाहरू, अर्कोतर्फ एउटा प्राण यो भौतिक शरीरलाई अयोग्य सम्झेर, अस्वस्थ सम्झेर निक्लिरहेको जीवनको परिस्थिति दुवैलाई मैले त्यहाँ देखेँ र आज मलाई त्यो जीवन पनि आश्चर्य लागिरहेको छ कि म जब बोल्दै गर्छु त मलाई ती समकालीन परिस्थितिहरू कता कता स्मरण आउँछ र त्यसले मलाई एउटा सत्यलाई बुझ्ने प्रेरणा दियो, धर्मलाई देख्ने प्रेरणा दियो। मैले जुन प्रकारले धर्म सम्झेको थिएँ र जुन प्रकारले धर्मको परिभाषा सुनेको थिएँ, यथार्थमा त्यहाँ धर्म त्यो रहेनछ, ती सबका सब विचार रहेछन्। धर्म त प्रकृतिको गुण स्वभाव रहेछ। जब म आँखा हुँदा हुँदै प्राणको अभावका कारणले आँखा टोलाएको अनुभव गर्छु, किनकि मलाई मेरी माका ती आशीर्वाद र वरद हात साथ भाषा समाधिमा गोता लगाउनका निमित्त सहारा मिलेका छन्। त्यसै कारणले त मैले ती भाषा समाधिहरूमा गोता लगाउँदै गर्दा सबभन्दा पहिले मैले आश्चर्यको विषय मृत्युलाई देखेँ। त्यो मृत्युपछिको शून्य परिस्थिति र भौतिक शरीरको प्रकृतिमा लय परिस्थितिहरू, अनि त्यहाँ मेरो मन, बुद्धि, ती 10 इन्द्रियहरू र भौतिक शरीरलाई साथ छोडेको त्यो प्राण, कति कति बेला त्यो प्राणसँग मैले उसको धर्मलाई जान्न खोजेँ। उसले प्रकृतिलाई इसारा गर्दै द्वन्द्व, द्वैत र परिवर्तन त्यो प्राणमा देखिने र कहिल्यै पनि प्राण पुरानो नहुने, सदैव नयाँ हुने त्यस्तो साङ्केतिक भाषा मिल्छ, जसका कारणले मैले जब जब मेरा विचारहरूलाई व्यक्त गर्छु र मलाई आश्चर्य लाग्छ, मृत्यु त सुनिश्चित छ र त्यो मृत्यु सुनिश्चित हुँदा हुँदै पनि त्यो जीवका अविद्याहरू, अज्ञानहरू र जगतका प्राकृतिक कार्यहरू, तिनको व्यवस्था र लाचारी जीवनलाई पनि मैले कति कति बेला अनुभव गर्ने गर्दछु। अनि त्यहाँ पुगेर जहाँ मेरो प्राण थिएन तर भौतिक शरीर धरतीको काखमा पल्टिरहेको थियो, त्यहाँ एउटा लावारिस मागन्ते भिखारीको जीवन थियो। अनि त्यो प्रकृतिको खुला विश्वविद्यालय, ती नदी सङ्गमहरू, ती बगरहरूमा पल्टिरहेको आफ्नो भौतिक शरीरलाई एउटा विद्यालयको रूपमा, एउटा शिक्षा लिने स्थानको रूपमा देख्न पुग्छ, जसका कारणले अध्यात्म विज्ञानको बाटोमा, त्यो वैदिक विज्ञानको बाटोमा, त्यो प्रकृतिको दैवी विज्ञानको बाटोमा अनि भौतिक जगतको विज्ञानको बाटोमा धेरै विचारहरू हृदयभित्रबाट खुल्न थाल्छन्। किनकि शब्दहरूलाई मैले धेरै पटक सुनिसकेको हुनाले र ती शब्दहरूको जुन कला छ त्यो कलाहरू कहिले तिनै शब्दहरू गायन गन्धर्वहरूको मुखबाट आउँदा कति सुन्दर लाग्छ भने कहिले तिनै शब्दहरू कुनै राजनेताका मुखबाट आउँदा एउटा प्रभावशाली विचार मानिन्छ। त्यस्तै चाहिँ तिनै शब्दहरू कुनै एउटा कविको त्यो भाव र भावनाबाट आउँछ भने त्यही शब्दले अर्कै स्वरूप लिएको पनि मैले जीवनमा अनुभव गरेको छु। तिनी अनुभवका कारणले कति कति बेला मलाई सत्यलाई देख्न र धर्मलाई बुझ्न वास्तवमा एक्लो नै हुनुपर्ने रहेछ र वास्तवमा ईश्वरलाई आफ्नै चेतन आत्माको रूपमा देख्नु र बुझ्नु पर्ने रहेछ। यहाँ देख्ने शब्दको अर्थ हो अनुभव गर्नु। अनुभव गर्नुको तात्पर्य हो कि हामीले आफूलाई आफै एकान्तमा बसेर आफ्नो जीवनलाई निहालेर देखेर त्यहाँ जड र चेतनको सम्बन्धलाई छुट्याउनु। भौतिक शरीर जड हो, जैविक शरीर जड हो, तर चेतन आत्मसत्ता त्यो ईश्वर पनि हो र त्यो चेतन व्याप्त सत्ता पनि हो। त्यसै कारणले तात्विक रूपले जीव र ब्रह्मको बीचमा कुनै पनि भेद छैन। पदार्थको दृष्टिले भौतिक शरीर पनि भिन्न छ, जैविक शरीर पनि भिन्न छ र हामी जुन चेतनको विषयमा अनुभव गर्न जाँदैछौँ त्यो पनि भौतिक र जैविक शरीरभन्दा भिन्न छ। तर त्यो अनुभव तपाईँ जब भाषा समाधिमा गोता लगाउनुहुन्छ र आफ्नो जीवनलाई विचार गर्नुहुन्छ, त्यहाँ तपाईँले आफ्नो प्राण, मन, बुद्धि, 10 इन्द्रिय, भौतिक शरीर एक एक उनीहरूका गुण, धर्म, स्वभाव जुन प्रकृति स्वरूप छ त्यसलाई बुझ्नेतर्फ लाग्नुहुन्छ। तपाईँले सत्यलाई पनि अनुभव गर्न पाउनुहुनेछ, तपाईँले धर्मलाई पनि अनुभव गर्न पाउनुहुनेछ। र यो हाम्रो विश्व मानव जातिलाई जुन विश्वदेवी चेतन छोरी आमाहरूले जुन प्रकारले निराकार तत्त्वलाई गर्भमा साकार अङ्कुरको स्वरूप प्रकृति शक्ति र सामर्थ्य साथ परिचय गराउँदै धरतीको काखमा टेकाएर र देखाएर जुन प्रकृतिको सत्यलाई अनुभव गराउँदैछन्, ती समस्त विश्वदेवी चेतन छोरी आमाहरूका वरद हातमा हार्दिक शिर नमन गर्दै धर्म र सत्यलाई अनुभव गर्न हामीले माता तत्त्वको स्तुति गाउन सिक्नुपर्छ, माता तत्त्वको महिमालाई बुझ्ने प्रयास गर्नुपर्छ र हामी जब जब माता तत्त्वको महिमालाई बुझ्छौँ र हामी जब जब अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यिनको गुण धर्म स्वभाव साथ आफ्ना प्राण, मन, बुद्धि, 10 इन्द्रिय र यो भौतिक शरीरको प्रकृति गुण धर्मलाई बुझ्नेतर्फ पुग्छौँ, त्यति बेला तपाईँले आश्चर्य मान्नुहुनेछ कि त्यो सत्य र त्यो धर्म वास्तवमा हामीले सोचे जस्ता रहेनछन्। जुन विश्व बजारमा धर्मको नाम छ त्यो केवल विचारको नाम रहेछ। धर्म त प्रकृतिको गुण स्वभाव रहेछ। तपाईँले त्यहाँ गएर बुझ्नुहुनेछ, किनकि तपाईँको कानले शब्दहरू सुन्दै गर्दा, तपाईँका आँखाले रूपहरू देख्दै रहँदा, तपाईँका नासिका र तपाईँको जिह्वा एउटा गन्ध र एउटा रसलाई अनुभव गर्दै गर्दा, तपाईँका ती त्वचाहरूले चिसो तातोको विषयमा अनुभव गर्दै गर्दा तपाईँलाई लाग्छ कि हर पदार्थहरूमा गुण धर्म स्वभाव भिन्न भिन्न हुँदो रहेछ। एउटै शरीरमा पनि तपाईँले जुन प्रकारले इन्द्रियहरूको गुणधर्म स्वभाव भिन्न अनुभव गर्दै हुनुहुन्छ, यो विश्व जगत, यो जैविक जगत चराचरमा विभेदता नहोला, यो कहिले पनि भुलले पनि नसोच्नुहोस्। किनकि प्रकृतिको कार्य द्वैत, द्वन्द्व र परिवर्तनको आधारमा परिकल्पित हुनाले तपाईँलाई त्यो सत्य बोध होस् र तपाईँलाई त्यो धर्म बोध होस् जुन तपाईँको जीवनसँग सम्बन्ध राख्छ, अन्य विषयहरूसित सम्बन्ध राख्दैन। ती विचारहरूले तपाईँहरूलाई उल्झाउन पनि सक्छ, तपाईँलाई विवादतर्फ लैजान पनि सक्छ, तर्क र वितर्कमा तपाईँ उल्झिन पनि सक्नुहुन्छ। त्यहाँ उल्झिँदा उल्झिँदै तपाईँ मृत्युको मुखमा फस्न पनि सक्नुहुन्छ। किनकि मृत्यु एउटा त्यस्तो विषय हो जो अत्यन्त अनिश्चित छ र त्यो कुनै निश्चित नहुने हुनाले मानिसहरू आश्चर्य मानिरहेका छन्, कविहरू आश्चर्य मानिरहेका छन् कि यो प्राण र त्यो मृत्युको सम्बन्ध, हाम्रो भौतिक शरीर र त्यो प्राणको सम्बन्ध, यो जैविक जगत र प्रकृतिको सम्बन्ध र त्यो जीव र ब्रह्मको जुन चेतन ऐक्य सम्बन्ध, यो विचारको विषय हो। र ती विचारका विषयहरू जुन आजको विश्व भू राजनीतिसित जोडिएका धर्मका जे जति पनि विचारहरू छन् ती सबै त्यसैसित सम्बन्ध राख्छन्। तर तपाईँसँग सम्बन्ध राख्ने केवल प्राण हो। तपाईँसँग सिधै सम्बन्ध राख्ने तपाईँको मन, बुद्धि, 10 इन्द्रिय र यो भौतिक शरीर हो भन्दै यो भौतिक शरीर जुन माता तत्त्वको गर्भमा अङ्कुराएको त्यो एउटा सृष्टि चक्र, विश्व मानव जातिको सिर्जना कला, प्राकृतिक कलालाई हामीले स्मरण गर्दै ती विश्वदेवी चेतन छोरी आमाहरू अवश्यमेव पूजनीय छन् र उनीहरूलाई सम्मान र स्तुति दिनेहरूले प्रकृतिसँग रहेको त्यो प्रकृतिको सिद्धिलाई अनुभव गर्न सक्छन् भन्दै म आजको यो आवाज विशेष सामग्रीलाई अहिले यतै नै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तवेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।